तेरो ज्यान जान सक्छ, भाग सुमन भाग।
So hello and welcome back to my channel, this is Suman Raut है। तपाईँहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बुढाबुढी खेततिर जान आँटेको छौँ घाँस लिनलाई। रात पर्न आँट्यो, मम्मीले चाहिँ बिहानै जा भन्नुहुन्थ्यो, बिहान चाहिँ घाम लागिरहेको थियो। अनि म बेलुका जान्छु मम्मी भनेर ढिट गरेँ, अनि अहिले फेरि जा कि जा भन्दै हुन्छ। र हाम्रो खाजा पनि रेडी भइसक्यो। यस्तो पसिना आएको हो छ्या।
काम धेरै भयो नि अब नपुछेर लुगाले।
ए?
त ढोको लुगाले किन पुछेको? न है त घोडा खाएकोले मैले रिस आउँछ। भेला।
हाम्रो मम्मीले दाउरा प्रहार गर्नुभयो, तर म बाँच्न सफल भएँ। अस्ति चाहिँ आरी प्रहार भएको थियो, झन् टाउको फुटेको थियो। यता स्वास्नीजी हुनुहुन्छ।
के अरे दिदी हो तपाईँको? म अस्ति गाडीमा कि एउटा केटी थियो कि मलाई त दिदी तपाईँले सबै भाडा छ भने तिर्दिनु त भाइको पनि अरे मलाई त।
ठिक भने मम्मी मैले खै त मर्छ त हौ अनि सिड्डीको ज्यान यसले पनि थर्काउँछ मलाई सबैले, कि त दाउराले हान्छन् कि थर्काउँछन्।
छिटो खाजा खान्न।
गाइज मलाई त गाह्रो छ हौ यहाँ नेपालमा। अनि प्याज स्याज छैन त हौ, अनि केही पनि मिसावट, सादा हो नर्मल। गाह्रो छ हो साथीहरू। तातो। यो चाहिँ थोरै अमिलो हालेको मैले है, पिरो बनाइछ बुढीले। So guys,
Hello guys, welcome to my YouTube channel. आज हामी जाँदैछौँ घाँस काट्नलाई।
हामीले खाजा पनि खाइसक्यौँ नि।
कति महिना पछि, कति 2-3 हप्ता पछाडि भर्खर खेत हेर्न जानु लागेको, कस्तो भयो भनेर।
गाइज म चाहिँ बाउको थोत्रे साइकलमा जानु अरे, अनि ऊ चाहिँ नयाँ साइकलमा जान्छ अरे बुढी चाहिँ। यो बाउको थोत्रे साइकल हो, यो नयाँ साइकल हो। सो गाइज हामी चाहिँ बाटो लागिसक्यौँ। चस्मा बोक्थ्यो अरे आएको, लगाइदिउँ भनेको बुढीले जाँदिनँ भन्थ्यो। तपाईँले चस्मा लाउनु भने जाँदिनँ। मलाई चस्मा लाउन नदिनुको कारण पनि उसलाई थाहा छ नि त, म चस्मा लगाएपछि ओभर ह्यान्डसम देखिन्छु नि त। अनि अरू केटीहरूले आँखा लाउँछन् भनेर चाहिँ उसले नलाउन दिएको हो मलाई चस्मा होइन, नत्र त्यही चस्मा मसँग हातमा छ नि। के गर्नु गाइज, गाह्रो छ मलाई। गाइज आज चाहिँ पानी पर्छ जस्तो लागिसक्यो मलाई। हामीलाई फिर्किँदाखेरि फिक्स पानीले भेट्छ आज।
अहिले नै भेट्छ जस्तो।
के अरे?
अहिले नै भेट्छ जस्तो फिर्किँदाखेरि। कहिले स्कुटी किन्न पाइन्छ, कहिले आइफोन 13, 15, 16, 17 नै आइसक्यो होला मैले किन्दा त। त्यो किनेर लुगा पनि फेरि फेरि दिँदिनँ क्या। अब 2 वर्षपछि आउँछ।
बुधबारे चोक आइसक्यौँ गाइज हामी फाइनल्ली। बुढी वेट मी, पख न पख। गाइज पानी पर्न आँटेर होला, ओभर कुल भएको छ यार, के अरे वेदरहरू है। क्लाउड पनि ब्ल्याक छ आज, राम्रो हावा पनि चलिरहेछ, साइकलमा हिँड्न पनि मजा आइरहेछ। र गाइज अब यो भ्लग पछाडिको भिडियोमा चाहिँ हाम्रो गर्मीको समस्याहरू टपिकमा होइन हाम्रो भाइन्स आउँदैछ है। यो भिडियो पछाडि सब्सक्राइब गरेर जोडिनु होला र अर्को भिडियो हेर्नलाई रेडी भएर बस्नु होला है गाइज।
साथीभाइहरू होइन, अब हामी खेतबाट फर्किँदाखेरि, घर फर्किँदाखेरि माछा लाउने कुरा छ र हाम्रो खेत जाने बाटोमा अलिकति तल माछा फार्म छ क्या, त्यहाँनिर माछा रहेछ भने लाने हो होइन, भरसक हुन्छ नै होला त्यहाँनिर। अनि फर्किँदाखेरि लानेछौँ र आज दामी बनाएर खानेछौँ है। अङ्कल माछा फार्म यहीँनिर हो? माछा फार्म क्या यही घरमा हो?
माछा
पन हो निरु, पन हेरौँ सोधौँ र छ कि छैन। पोखरी त अब गाई चाहिँ एकदम ठुलो छ। ओए ल लुक एट आप, हामी चोर्न आएको होइन हौ, किन्न आएको यार। यो अर्को पनि आयो। ओइ
लग्नु न भनेको
त्यो उताबाट त कुकुरले यार जिद्दी गर्थ्यो, फेरि यतै आयो। आन्टी माछा छ यहाँ चाहिँ? यो फार्ममा चाहिँ के भन्नुभयो भने नि त दिदीले, माछा चाहिँ छ अरे तर झिक्ने मान्छे हुनुहुन्न अरे र आज आउनुहुन्न अरे, भोलि आउनुहुन्छ अरे भन्नुभयो। अनि यहाँ तल तल छ क्या अर्को पनि माछा फार्म छ, अब त्यहाँ पनि जान्छौँ हामी है। गाइज गाइज हेर्न, यो हेर्दाखेरि उखु जस्तो देखिन्छ कि, तर यो विकासे घाँस हो क्या, यो रोपेको हो क्या, उखु चाहिँ होइन है गाइज। यहाँ चाहिँ भनेको बिउ छरेको छ यहाँनिर है। अब धान रोप्ने सिजन पनि आउन आँट्यो नि त होइन, त्यही भएर यहाँ बिउहरू छ, यतापट्टि राखेको छ है, यता पनि बिउ राख्नलाई नै हो यत्रो गरामा।
म पनि छु, नदेखाउ न म पनि छु भनेर। म पनि छु।
अनि हाम्रोमा पनि बाउले लाएको छन् है। अङ्कल यहाँ तल माछा फार्म छ कि छैन?
कहाँ?
यहाँ तल
माछा फार्म त उता तल छ नि, मदिसेको।
अझै तल छ माछा चाहिँ छ होला नि होइन? गाइज यहाँ पनि एउटा माछा फार्म छ अरे, अब हामी यताबाट जान्छौँ। हिलो रहेछ यार, अब मान्छे भेटिन्छ कि भेटिँदैन। ऊ यहाँ पर अङ्कल हुनुहुँदो रहेछ, त्यही अङ्कलकै जस्तो लाग्यो मलाई चाहिँ। ऊ यहाँ छ फार्म, ऊ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ एउटा अङ्कल। बवाल छ यार यहाँ माछा फार्म।
देखिन्छ र माछा ठुलो पोखरी गहिरो छ
पछि हाम्रो फार्ममा पनि माछा हाल्नुपर्छ बुढी।
च्याप्पै हाल्छु माछा, चोरले चोर्दैन त फेरि।
माछा फार्ममा माछा हाल्ने हो, अनि माछा भएन भने तँलाई नै हालिदिने हो।
चुप तँ चाहिँ पस्नु माछा जस्तै लामो।
ल्या त्यहाँबाट झिक्ने हो कि त्यहाँबाट? यहाँबाट चाहिँ झिक्ने हो। जाल ऊ यहाँ रहेछ। कस्तो खालको बुढो यार भाइ, म 1-1.5 किलोको लागि पोखरीमा पस्दिनँ पो अरे। आम्मा कस्तो खालको भाउ हो बुढोको, यही जाल तान्ने हो त।
गाइस सुमन माछा झिक्न पसिसक्नुभयो, त्यो अङ्कल नपस्ने भनेपछि सुमन आफै पसिसक्नु। माछा पार्न सफल गर्नु भएन।
यहाँ लु जान्दिनँ है म त, बरु खाँदिनँ माछा साछा।
माछा खाने कुरा पनि यत्तिकै गयो।
विराट चोकमा पाउँछ, विराट चोकमै किन्नुपर्छ। ल त्यही अगाडि त बस पार्क छैन, पश्चिम जाने।
कहाँ पाइन्छ विराट चोकमा चाहिँ?
बोरा खै बोरा,
त्यहाँ अगाडि
यो ड्रेसले त तिमीलाई ओभर सुहायो त यार। हिँड ल, let's go. यताबाट जाउँ न, यताबाट जाउँ न, यहीँ ल्याउनुपर्छ कि उताको त सबै काटिसकेको छ नि हामीले हिजो अस्ति।
पाउँछ।
यसलाई के भन्छन् अरे?
ब्याड ब्याड ब्याड
अनि गुड चाहिँ केलाई भन्छन् यो ब्याड भने? गुड मलाई भन्छन्।
नहसाउ न भाइ, बेला बेला यहीँ काटौँ।
Guys, what is this? Look guys, OMG, पुरा चट्याङ पनि हान्न आँटेछ। Look at this guys, यो पानीले हामीलाई भेटाउँछ कि भेटाउँदैन होला घर जाउन्जेलसम्म। मलाई त लास्टै तनाव भइसक्यो यार गाइज, के गर्नु यार। आम्बो घाँस पनि फेरि एक बोरा चाहिँ पुगिसक्यो कि दुईवटा बोरा ल्याएर आएको थियौँ, एउटा बोरा चाहिँ मैले भरिसकेँ र एउटा बोरा चाहिँ भर्दैछौँ। के हुन्छ गाइज हेर्दै जानु होला है लास्टसम्म।
सो गाइज हामी घाँस काट्न आएको, घाँस काटेर यस्तो तरतरी भएको छौँ। हेर्नु आमो, अब हामी कसरी घर जानु गाइज, हामी कसरी घर जानु? हेर्नु त यस्तो पानी पर्न आँटेको छ, यता चाहिँ छैन कि, यता हेर्नु त म कालो मसो भएर आयो।
म जस्तै कालो या। ओ my God, क्या दामी हावा चलेको, what a beautiful peace, कस्तो दामी हावा guys. I love this nature, wow. बाँकी सब फर्स्ट क्लास है। बुढी यता हेर्देऊ
म त मऱ्यो एकदम।
गाइज, काटेको जति जति छ मैले बोकिसकेँ, अब जानुपर्छ किनकि औडा पानी आउन आँटिसक्यो। हेर्नुहोस् त आम्बो बादल। अर्को छ एउटा बोरा गाइज, पानीले भिजाइसक्यो। ओइ गाइज अर्को बोरा चाहिँ यही हो। सुमन तेरो ज्यान जान सक्छ, भाग सुमन भाग, भाग सुमन भाग, तेरो ज्यान जान सक्छ आज। ल्याएँ नि मैले। उफ गाइज हामी यहाँ मामलामा आएर छिमेकी घरमा आएर हामी यहाँ ओत लगाएर बस्यौँ,
लाइट बाल्ने अवस्था भयो।
भिज्यो नि यार पुरै। अब अँध्यारो अँध्यारो भइसक्यो है गाइज, हेर्नु न उहाँ भुइँचीहरू छ, यो भुइँची हो, यो राँगा हो। गाइज यो पानी कहिले रोकिन्छ र हामी घर जाने यार, रात परिसक्यो यार गाइज। हेर्नु न यहाँ, ओ टिन पनि उडाउँछ है क्या हो आम्बो। गाइज घाम पो लागिसकेको छ त ल।
रात परेर
अब पानी रहनु यत्तिकै हो कि सिमसिमे पानी चाहिँ परि नै रहेको छ, रात पर्छ फेरि एकैछिनमा। अहिले बरु अँध्यारोमा भिज्दै जानुभन्दा त बरु उज्यालोमै जाने हो, भिज्दै भिज्दै घरमा गएर लुगा चेन्ज हान्ने हो। त्यही भनेर बुढीलाई फकाउँदा फकाउँदा गरेँ क्या, बुढी मानेकै थिएन जानुलाई। घाम पानी घाम पानी आज फेरि पुरै स्यालको बिहे छ क्या आम्बो। हाम्रो घाँस रेडी भइसकेको छ, रेडी, अब जानुपर्छ। ल जाउँ साथीभाइहरू, हामी सिमसिमे पानीमा रुच्दै बुढाबुढी लाग्यौँ है घरतिर। सुजन भाइको सर्ट मागेर लाग्यो, ओभर जाडो भयो क्या, अघिसम्म गरम भइरहेको थियो, अहिले ओभरै जाडो भयो यार गाइज। हेर्नु न यी पुरै पानी परेर यार। अघि यही घरको दुईवटा कुकुरले मलाई एट्र्याक्ट गरेको।
छिर्छौँ।
यताबाट जाउँ न आज, यो बाटो जाउँ न, यही बाटो जाने।
अँ नै
ओके निरु माछा नखाने अरे? रोस्ट होइन, बिरयानी, बिरयानी खाने आज। ल चिकन बिरयानी आज सुमनले बनाउँछ, रेसिपी शुद्ध है गाइज। भिडियोलाई लास्टसम्म हेर्नु र अहिले चाहिँ हामी लाग्दैछौँ सर मासतिर घरतिर।
रात परेर उज्यालो भयो भन्नु न।
अघि रात परिसकेको थियो, अहिले उज्यालो भयो। अघि म कालो देखेको थिएँ, अहिले हल्का गोरो देखियो होला होइन?
म पनि त्यस्तै भयो।
तिमीलाई त त्यहाँबाट देखिँदैन, मलाई गएर देखिन्छ यार। ओइ ठोकिएला है,
ऊ गाडी आउँछ।
ओइ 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 साइड लाग साइड लाग। कस्तै बाङ्गो भएछ यार घाँस त। तर म पछाडि छु, झरिहाल्यो भने पनि म भनिदिउँला न, टेन्सन नगर बुढी। साथीभाइहरू पानी त छ्याप्पै आउनलाई बन्द भयो। अहिले त सिटा पनि परेको छैन, छिटा पनि एक छिटा नि परेको छैन। यो ठाउँबाट को कोले हेर्दै हुनुहुन्छ please don't forget to comment guys है। यो ठाउँ को कसलाई थाहा छ है, यो भनेको हाम्रो सिचौघारी हो।
साथीहरू तपाईँहरू ब्युटिफुल गार्डन हेर्न चाहनुहुन्छ, यहाँ चाहिँ दामी गार्डन बनाएको छ क्या, विदेशी स्टाइल जस्तो। हेर्नु न यहाँ। ओइ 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 भाइ, ओइ ओइ भाइ, ओइ भाइ, हेर्नुहोस् त क्या बबाल। हेर्नु न गेट पनि क्या ओभर दामी लाग्यो क्या मलाई चाहिँ। हामी चाहिँ बुधबारे चोक आइसक्यौँ। बुढीलाई चाहिँ तिर्खा लाग्यो अरे कि, अनि चिसो पानी किन्न, फ्रुटी किन्ने कि चिसो पानी हौ? हाँ फ्रुटी खाने अरे। हट यार, गाह्रो छ यार गाइज।
पर उयो भयो यहाँ तिर्खा लागेको।
Thank you बुढी। गाइज हामी चाहिँ यहाँ रोड क्रस गरिसक्यौँ। अनि बिरयानीको लागि पुलाउ चामल पाउँछ कि पाउँदैन यहाँ सोध्छौँ। यो पनि होलसेल पसलै हो, खुल्लाबाट चाहिएको हो क्या हामीलाई चाहिँ, खुल्लाबाट। दाइ पुलाउ चामल छ खुल्लाबाट? सो गाइज 1 किलो पुलाउ चामल र एउटा बिरयानी मसला मैले लिइसकेँ।
कति केजी लिएको?
1 केजी यो 180 रुपियाँ अरे यार यो मसला, बिरयानी मसला पुग्छ हौ।
पुग्छ एक केजीले? एक केजीले पुग्छ?
ल गाइज अब डाइरेक्ट घरमा भेटौँ ल। घर पुगेर म तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्छु। काट्दा काट्दै पऱ्यो होइन, सकिन आँटेको थियो अनि पऱ्यो। फाइनल्ली साथीभाइहरू हामी घर आइसक्यौँ। बुढी मम्मी यहाँ आउनु न, लाइन छैन हो यहाँ पनि। आज बिरयानी बनाएर खान आँटेको, बिरयानी, चिकन बिरयानी, पुलाउ चामल पनि ल्याएको।
के के हालेर
गाइज हेर न रात परिसक्यो, पुरै रात पर्न आँटिसक्यो है। अनि लाइन पनि आएको छैन। म चाहिँ अब मासु लिनलाई निस्किन आँटेको है, चिकन। सो गाइज म चाहिँ जाँदैछु, यहीँ नजिकै हो, धेरै टाढो छैन। चट्ट गरेर ल्याउने हो अनि बनाउन थाल्ने हो। दाइ 170को हालिदिनु न। गाइज यार अहिले लाइन पनि छैन र हाम्रोमा के अरे सोलर पनि छैन, तनाव भयो क्या। रेसिपी युट्युबमा हेर्दै बनाऊँ भनेको लाइन पनि छैन, गाह्रो पो भयो त, डाउनलोड पनि गरेर राखेको छैन। याहु गाइज फाइनली लाइन आयो, अब चाहिँ हुन्छ मजा यहाँ मजा। ला फुक्क म्याद छ। मैले तेल हालेँ गाइज सुपमा है, भुट्नको लागि। गाइज अब यहाँ म मेथी पड्काउँदैछु। अब यहाँ प्याज हालौँ, पुग्छ। अब थोरै थप। ओके सो गाइज यहाँ टमाटर छ, यहाँ भनेको खोर्सानी र लसुन अनि अदुवाको पेस्ट छ। यहाँ भनेको चाहिँ यो बिरयानी मसला छ 2 चम्ची, 1 चम्ची छ हाम्रो मिट मसला, यो मिट मसला छ यहाँ 1 चम्ची। र गाइज यहाँ चाहिँ छ हाम्रो सब्जी मसला छ यसमा है। तिनवटा मसला मिक्स गर्छु, यसलाई मजाले भुट्ने सुरुमा। अब एकैछिनमा पाकिहाल्छ, यो रेडी भइसक्यो लगभग। छोप्दै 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 पेस्ट पनि हालिदिउँ अरू। चिकन मसला यसो हाल्नु मिक्स मसला हो,
ए
पुलाउमा मिक्स खान्छौँ यसलाई।
त्यसले कसलाई दिन्थ्यो?
धेर हुन्छ भनेर।
ए हुँदैन।